नमस्कार साथीहरू, के तपाईहरुलाई थाहा छ नेपाल प्रिमियर लिग सिजन 2 मा यति टेक्नोलोजी राखेको छ जसमा replay, camera angle, third umpire, तर निर्णय गर्दाखेरि चाहिँ त्यही पुरानो पारा भएको छ। हिजो भएको लुम्बिनी लायन्स र चितवन राइनोजको बीचको खेलमा तपाईहरुले देख्न सक्नुहुन्छ साथीहरू, सबैजनाले म्याच हेरिरहनु भएको थियो। जब रोहित पौडेलको रन आउटको समय थियो त्यति बेला अर्जुन साउदले स्टम्पिङ गरेका थिए र त्यो रन आउटलाई धेरै बेर क्यामेरामा देखाइयो, तर पनि लास्टमा रन आउट दिएन, किनभने त्यो एम्पायरको डिसिजन थियो। त्यो एम्पायरको डिसिजनलाई लिएर अहिले धेरैजना साथीहरूले विरोध पनि जनाउनु भएको छ। यो पहिलो कन्ट्रोभर्सी पनि होइन, यो पहिलो कन्ट्रोभर्सी होइन। यो कन्ट्रोभर्सी देखेर दर्शक पनि गम्भीर भए, खेलाडी पनि रिसाए अनि सोसल मिडियामा झन् एउटा चौतर्फी रूपमा यसको आलोचना पनि भइरहेको छ। पहिले पनि सन्दीप लामिछानेले जय ट्रफीको बेला नै भन्थे, नेपालमा एम्पायरिङ सुध्रिएन भने क्रिकेट अघि बढ्दैन। त्यही कुरा आज कन्फर्म पनि भएको छ। टेक्नोलोजी छ, ब्रोडकास्ट छ, स्टार स्पोर्ट जस्तो ब्रोडकास्टिङ च्यानल छ, डिसिजन छ, तर डिसिजनमा प्रोफेसनल छैन। बिग लिग पैसा खेलेर मात्र होइन, नेपाल क्रिकेटको क्वालिटी पनि चाहिन्छ। विश्व सामु नेपाल क्रिकेट हेरिरहेको मान्छेलाई नेपाली क्रिकेटको स्पेसली एम्पायरिङ क्वालिटी पनि देखाउन जरुरत छ। एनपिएलको लेभल टप छ, तर एम्पायरिङ आजको दिनमा त नेपाली फ्यानहरू।